जुन केटीसँग लाग्यो त्यही केटीसँग मलाई कुटेको छ। 5 जना 6 जना भइसकिसक्यो हो।
खरो छ हौ तपाईँको श्रीमान त। गाउँको सबै सकिसक्यो के हो त्यसो त?
ए गाउँको चेलीबेटी नै राखेको छैन, म त पोरपरारै रेस केसमा हालिदिनु पर्यो सर भनेको थिएँ। फेरि अब छोराछोरीको मुख हेर्ने भएर।
त्यस्तो त होइन होला तपाईँले भने जस्तो त।
किन होइन, सोध्नु न यहाँ गाउँमा कस्तो व्यवहार रहेछ र कस्तो रहेछ भन्ने त अब सोध्नु न।
ए अब 32 वर्षको त्यो नानी बस्दैन हौ, अब बस्नु त ऊ एकछिन मनोरञ्जन मात्रै होला।
होइन सर, यो त अब धेरैपल्टको काण्ड भयो कि यो। अब साँच्चै भन्यो भने रेस केसको जस्तै काण्ड भएको छ क्या यो भनेको चाहिँ। सर भेटिसकेपछि त बाउबे केसमा हालिदिइहाल्यो सर।
के हाल्नु हो बेकारमा त्यो? अब 60 वर्ष पुगिसकेको तपाईँहरू मिलेर खानुपर्छ एक आपसमा।
होइन मरोस् न बरु, त्यही मरोस्, हालिदिने सर, म त सहनु सक्दिनँ अब त।
दर्शकवृन्द, 60 वर्षको बुबाले 32 वर्षको छिमेकी लिएर फरार भयो भन्दा तपाईँ पत्याउनुहुन्छ? आउनुहोस्, उहाँको श्रीमतीसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ र नजिकैको 32 वर्षीय अब केटीले कसरी पत्यायो भन्दाखेरि यहाँ म प्रत्यक्ष रूपमा कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू र उहाँले खोजीको लागि प्रहरीकोमा गए र उहाँले मेरो श्रीमान चाहियो भन्छ र किन भनेर हामी यहाँ मान्छे हराएको सूचना र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र के भएको हो। नमस्ते बहिनी,
नमस्ते सर, मेरो नाम रिता देवी विश्वकर्मा,
हजुरको नाम? तपाईँको 60 वर्षीय श्रीमानको नाम?
ओम प्रसाद घिमिरे विश्वकर्मा,
ए घर कहाँ हो?
घर भिरकुटी, नगरपालिका 2।
झापा हो?
हजुर,
कहाँ, बिर्तामोडदेखि तल?
बिर्तामोडदेखि यता ओरै इटाभट्टादेखि माथि
ए के तपाईँको आरोप सत्य हो? 60 वर्षको तपाईँको श्रीमान हो
हो। हजुर, 60 वर्ष पुग्यो अब।
अनि 32 वर्षको छिमेकी लग्यो भन्नुहुन्छ, के हो सत्य कुरो?
सत्य कुरो हो त सर।
अनि तपाईँको छिमेकी चाहिँ उसको श्रीमान छैन?
छ नि, यतै उति डुलेर हिँडिराखेको छ। के गर्न दिदी, म प्रहरीमा हालौँ के गरौँ, सबैले खोजिराखेको छ भनेर त्यो उसले भनिराखेको छ हो। अनि हिजो पनि मलाई हिँड्ने बेला भेटाएको थियो। अनि के गरौँ दिदी अब भनेर भनेको थियो। अनि म त तपाईँकोमा उता जानको लागिलाई मैले बोल्दा पनि बोलिनँ। अब कोही त के गर्नुहुन्छ, अब तपाईँ नि गर्नु नि भनेर भने मैले के गर्नु मन लाग्छ मैले।
तपाईँको श्रीमानले के भन्नुहुन्छ लु यो हाम्रो अब खोजीको लागि गर्नु?
म त सर के भन्नु, मलाई मेरो अब अंश बन्नमा दिलाइदिनु होइन,
त्यो त कानुनले दिलाउँछ, तपाईँको श्रीमान आउनु पर्यो।
त्यही त मलाई अब मेरो अंश बन्न दिलाइदिनु, अब सम्पर्कमा आउनु। अब अरू त म के भन्छु र होइन। मलाई यस्तो अब कति कुटपिट गरेको छ, मलाई जुन केटीसँग लाग्यो त्यही केटीसँग मलाई कुटेको छ। अब एउटासँग मात्रै होइन, अहिलेसम्म 4-5 जना 6 जना भइसकिसक्यो हो।
खरो छ हौ तपाईँको श्रीमान त।
त्यही त 4-5 जना भइसक्यो। अहिले हेर्नेले पनि त्यसै भन।
गाउँको सबै सकिसक्यो के हो त्यसो त?
ए गाउँको चेलीबेटी नै राखेको छैन, म त पोरपरारै रेस केसमा हालिदिनु पर्यो सर भनेको थिएँ। फेरि अब छोराछोरीको मुख हेर्ने भएर गरेको, तर अब म छोराछोरीको मुख पनि हेर्दिनँ सर। मैले हतबाट हत पनि सहेँ। सोध्नु न यहाँ गाउँको मान्छेलाई कस्तो व्यवहार गरेर हिँड्दो रहेछ, कसरी हिँड्दो रहेछ भनेर।
तपाईँको छोराछोरी चाहिँ कतिजना छ हौ?
मेरो एउटा छोरा, दुईटा छोरी।
है मर्ने खेर हरियो काँक्रो भनेको त्यही हो हुन्छ। त्यस्तो त होइन होला तपाईँले भने जस्तो त।
किन होइन, सोध्नु न यहाँ गाउँमा कस्तो व्यवहार रहेछ र कस्तो रहेछ भन्ने त अब सोध्नु न यहाँनिर।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 29 साले।
ए तपाईँको नि लगभग 49-48 वर्ष पुगिसकेको छ होइन?
हजुर,
29 साले भनेपछि 52 वर्ष पुगेछ।
मै 52 वर्ष पुगिसकेँ नि।
अब बुढेसकालमा त्यसो नगर्नुहोस् हौ। अब खोजी गर्नुभएको होला, अब भेटाएपछि अब 32 वर्षको त्यो नानी बस्दैन हौ, अब बस्नु त ऊ एकछिन मनोरञ्जन मात्रै होला।
होइन सर, यो त अब मनोरञ्जन होला कि हुनु त अब पहिलेको पनि बसिनँ बस्न त विदेश गएँ, विदेशबाट अब उता उतै बिन कन्ट्याक्ट भएपछि त्यो आइमे पनि होइन,
ए अँ
दमकको आइमे लगेको, अपाङ्ग नानीको आमा पो लगेको त त्यो पनि।
ए अहिले चाहिँ
अहिले पनि अब मसिना छोराछोरी नै हो, घरमा केही छैन, अब लुटी ल्यायो भोटी खाने छ नि। अब हाम्रो त बरु आर्थिक छ अलिकति भए पनि होइन, उसको त केही छैन नि अब।
त्यस्तोले उठाएर लगेको, सत्य लगेको त होइन होला।
होइन सर, सत्य हो, एकदम सत्य नै हो।
ए अनि प्रहरीहरूले के भन्दैछ त? प्रहरीहरूले
प्रहरीहरूले भन्छन् अब यहाँनिर कहाँ छ खोजिदिनु, ए अब तपाईँहरूले पत्ता लगाउनु हामी पक्रिन्छौँ भनेर भनिरहेछ। भाइहरू पनि फोन गरिरहेछन्।
ए अनि पत्ता लगाएर उनीहरूले के पक्रिनु? अनि त तपाईँ त खोजीको लागि प्रहरीलाई भन्नुभएको थियो, पत्ता लगाएपछि त अनि किन खोज्नु त फेरि?
होइन, पत्तो त लागेको छैन कि, अस्ति एक दिन त कहिले पत्तो लागेको रहेछ, त्यहाँबाट फेरि यहाँ कसले भगाइदिएछ क्या, यहाँ आमाले नै, उहाँकै आमाले नै भगाइदिनु भएछ।
कहाँनिर बस्थेछ लु भन्नु त पहिला चाहिँ?
पहिले धुलाबारीदेखि मुनतिर खैरडाङ्गीमा बस्दो रहेछ।
राम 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 राम।
त्यहीँ नै।
अनि तपाईँको सौताले के के किनिदियो तपाईँको श्रीमानले? सौता भनौँ न, अब गयो भनौँ भनेर आरोप गर्नुपर्छ, के के किनिदिएको प्रमाण छ तपाईँसँग?
अब किनिदिनु त यहाँ त के किनिदिएको छ र सर, अहिलेसम्म यत्रो घर बनाइयो, छोराछोरीलाई अहिले एउटा केही सपोर्ट दिएको छैन होइन।
होइन हौ, त्यो केटीलाई क्या, केटीलाई।
केटीलाई त के के किन्दै किन्दैन नि, अब उहाँ चामल लाने, बोक्ने, ल्याउने, अब काम गर्न लिएर जाने, मिस्त्री काम गर्न जान्छ नि त, मेन मिस्त्री काममा भेटिन्छ उसलाई भेट्नु पर्दाखेरि।
ए अब बिचरा अब 60 वर्षको तपाईँको श्रीमान हो, 32 वर्षको भेटेपछि त उसलाई पनि रहर लाग्यो होला नि त, एकछिन यसो डुल्ने घुम्ने।
त्यही त।
ठिकै छ। अब यहाँ यो भिडियो सबैले सेयर गरेर अब 60 वर्षीय के अरे नाम तपाईँको श्रीमानको नाम?
ओम प्रसाद विश्वकर्मा, घिमिरे विश्वकर्मा हो।
हो, त्यो चाहिँ तपाईँले खोजेको चाहिँ यो ठाउँमा छ है भनेर यहाँ भिडियोमा फोटो लगाएको छ, त्यहाँनिर भन्यो भने मलाई फोन गर्छ होला, अनि तपाईँलाई म बताउँछु, नत्र भने नजिकै प्रहरी कार्यालय मान्छेले खबर गरिहाल्छ होइन। अब हराएर भएन, अब बालबच्चा रहेछ, अब आउनु पऱ्यो नि त, स्वीकार्नु त हुन्छ होला नि त, अब स्वीकार्नु त हुन्छ होला नि त आउनुभयो भने।
हजुर, अब स्वीकार्नु नस्वीकार्नु त अब भेटेपछि मात्रै थाहा हुन्छ सर, किनभने धेरैपल्टको काण्ड भयो कि यो। अब साँच्चै भन्यो भने रेस केसको जस्तै काण्ड भएको छ क्या यो भनेको चाहिँ।
अब
अब रेस केसमा हाल्छन् नि आइमीहरूले, अब त्यस्तै भएको छ, कतिवटा आइमीहरू बिगारिसक्यो। अनि अब यहाँनिर भने
होइन होइन हौ, आफ्नो बुढा हो, जोगाउनु पर्छ नि त, के गर्नु अब त्यस्तो।
होइन सर, अब जोगाएर साध्य नै भएन क्या। मैले हर कुरामा जोगाएँ, गरेँ, गल्ती पनि सहेँ कि सर, तर मैले अब चाहिँ सहनु सक्दिनँ क्या, म त अब हार्दिक भएको
अनि तपाईँको बुढालाई अनि स्कुटी किनिदिएको हो भन्ने खालको के छ त्यो?
छ त है। स्कुटी हेर्नु न, स्कुटी किनेर उहाँ छोडिदियो अरे हिँडेको छ।
ए तपाईँलाई स्कुटी नै किनिदियो?
होइन नि, मलाई स्कुटी किनेको होइन, छोराले, त्यही छोराले र हामीले चाहिँ सल्लाह गरेर स्कुटी किनिदिएको।
ए तपाईँको श्रीमानलाई स्कुटी माया गरेर किनिदिएको, अनि त्यो स्कुटी त बेकार भयो त अब।
हजुर, त्यही त बेकार भयो नि अब।
ए कति माया गरेको छ छोराछोरी तपाईँले।
अनि छोराले भनेको त बुवा दोकान खोल्नु, अब के अरे यसरी नहिँड्नु, अब काम पनि नगर्नु भनेर अब छोरीहरूले पनि सबैले भनेको नि, छोराले पनि अब दोकान खोल्नु, अब बस्नु, काम गर्न नजानु, घरमै सुँगुर बाख्रा पाल्नु भनेर भनेको नि।
तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम रिता देवी विश्वकर्मा।
कहाँ हो चाहिँ घर चाहिँ खासमा चाहिँ?
हाम्रो घर खासमा चाहिँ भन्नुहुन्छ भने भिरकुटी, ए इटाभट्टादेखि माथि भिरकुटी।
होइन हौ, पहिला माइती चाहिँ कता हो?
माइती चाहिँ मेरो मधुमल्ला,
ए उहाँको घर चाहिँ श्रीमानको?
उसको चाहिँ यहीँ अहिले म बसेकै ठाउँमा हो।
उहाँकै श्रीमानको घरमा बस्नुहुन्छ?
हजुर, छोराले बनाएको नि घर त, उसले त बनाएको पनि होइन, पैसा लगाएर गरेको पनि होइन, सबै हामीहरूले गरेको।
ए ल ल है त, मैले यति नै कुरा राखेँ। हजुरको श्रीमानको फोटो लगाएर खोज्ने के अनुमति छ छैन?
हजुर
तपाईँको श्रीमानको फोटो होइन भिडियो लाउने अनुमति छ कि छैन भनेको?
छ सर, छ, एकदम बिल्कुल छ।
ल है त, राखेर खोजीको हामीले भिडियो लगाएको छौँ, भेटिन्छ होला पक्कै नै।
हजुर
सेयर गर्नुहुन्छ सबै देश विदेश हुनुहुनेले, देख्नुभयो भने हामीलाई कल गर्नुहुन्छ, नत्र तपाईँको श्रीमानले खुदै फोन गरेर अब के गर्नुपर्छ भन्ने सल्लाह माग्यो भने त्यो सल्लाह सबै कुराहरू कानुनी हिसाब अथवा सामाजिक हिसाबमा नि गर्नुपर्छ है त।
हजुर
ल
हजुर, म त सर भेटिसकेपछि त बाउबे केसमा हालिदिइहालेँ सर।
अब त्यो बाउ के हाल्नु हो बेकारमा, त्यो अब 60 वर्ष पुगिसकेको तपाईँहरू मिलेर खानुपर्छ एक आपसमा।
होइन मरोस् न बरु, त्यही मरोस्, हालिदिने सर, म त सहनु सक्दिनँ अब त, हदबाट के गर्नु छुटाएर भोलि छुटाएर पनि
अब 60 वर्षदेखि त अर्को त लाँदैन, अब त छोडिदिनु न, त्यो 32 वर्षको बस्ने पनि होइन।
त्यो छोडिदिनु न।
तपाईँको श्रीमान लाउरे हो त?
कस्तो त्यो हजुर।
लाउरेसित पो जान्छ त, लाउरे हो त तपाईँको श्रीमान? के को पैसा छ तपाईँको श्रीमानसँग? छैन नि।
ए त्यो पैसा नभए पनि त्यो मान्छे कस्तो खालको व्यवहारिता छ भन्ने तपाईँहरूलाई के थाहा छ र कस्तो खालको।
होइन होइन, त्यो अब त्यो बिचरा एउटा त्यो अब झुन्डेर गयो, अब अर्को के झुन्डिन्छ अब। ल है त, ल है।
हुन्छ सर।